हामी आज यो दुई पोकामा के लिएर आएको छौँ त? यहाँ कविताको घर आएको छौँ। दर्शकवृन्द नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यो दुई पोकामा चाहिँ एउटा पोकामा 1 किलो खसीको मासु मैले ल्याइदिएको छु र अर्को पोकामा चाहिँ 1 किलो सुँगुरको मासु हाम्रो दिपिका बहिनीले कविता तामाङलाई ल्याइदिएको छौँ। हामीले 1-1 किलो 2 किलो खसीको मासु लिएर कविता तामाङलाई भेट्न हामी आउँदैछौँ, जहाँ कि कविता तामाङ र कविता तामाङको मम्मी र बहिनी के गर्दैछन् त होइन। हिजो पनि हामीले हरेक सामानहरू लिएर यहाँ आएर बसिरहेको थियौँ। आमामामा नमस्ते, किन गमक्क भएर बसेछ त कविता त? आमामामा लु हेर्नुहोस् त, तपाईँहरूले नै बचाएर यतिकोसम्म बनाइदिनु भएको कविता तामाङ हेर्नु, यहाँ गमक्क परेर आफ्नै घरमा बसिरहेको छ होइन।
हो।
किन गमक्क परेको?
के भर्खर उठेको।
भर्खर उठेको? दुईचोटि चाहिँ बिरामीको भएर होइन मृत्युको मुखबाट बचेर आइसकेकी कविता तामाङ अहिले यति गोप्लुक्क मोटाएर यहाँ आफ्नै यस्तो नयाँ घरमा बसेकी छिन्। नयाँ घरमा बस्न पाउँदा यति खुसी भएकी छिन्। यतिको खुसी र यतिको मोटो यस्तो मान्छे तपाईँहरूले अगाडिको फ्रेममा पनि देख्नु भएको थिएन होला। अहिले हेर्नुहोस्, हामी नै अचम्म परिरहेछौँ। र कविता तामाङ, तिमीलाई हेर यहाँ चिची लिएर आएको छौँ हामीले, अस्ति भनेको थियौँ नि। ओहो, यहाँ लाग्यो क्या हो। 1 किलो खसीको मासु, 1 किलो सुँगुरको मासु। खसीको मैले ल्याइदिएको, सुँगुरको दिपिका दिदीले। खाने हो नि, झम्का झम खाने हो होइन।
हो।
अनि कस्तो छ हौ? हिजो दबाई खाइरहेछौ? नियमित दबाई खानुपर्छ होइन छुट्याइकन है। अनि कस्तो लागेको छ यहाँ यो नयाँ घरमा बस्न पाउँदाखेरि?
धेरै राम्रो लागिरह।
खुसी लागेको छ? गर्मी कतिको भएको छ?
गर्मी भए होइन।
गाईघाट गर्मी कि यहाँ गर्मी?
गाईघाट।
गाईघाट गर्मी। अनि यहाँ त पुरा शीतल हुन्छ। हँ? राति फ्यान चलाउनु पर्छ पर्दैन?
पर्दैन।
पर्दैन? अनि गर्मी हुन्छ होला राति फ्यान चलाएन भने?
हुँदैन।
हुँदैन? के हुन्छ, जाडो हुन्छ?
अलिअलि हुन्छ।
अस्तिको दिन त को थरथर थरथर काम अरे नि त बहिनी, जाडोले कामेको हो।
बहिनी।
त्यही भएर गर्मी भन्दा होइन जाडै ठिक हुन्छ। र यहाँ अर्को अब यो कोठा चाहिँ कविता र बबिताको हो। यहाँ पनि हामीले फ्यान जोडिदिएको छौँ। यी फ्यान सर्र चलिरहेछ होइन, फ्यान जोडिदिएको छौँ। यो फ्यानको चाहिँ यहाँ अन अफ 2-3 स्टेपसम्म यो बटन पनि राख्दैछ। यहाँ चार्जरहरू पनि राखेको छ होइन। र यहाँ सुतेको छ। यो सुत्ने चाहिँ को रहेछ? हेलो, ओ हेलो, ओ हेलो, हेलो, के हो राति सुतिएन? हँ, के छ पारा? अनि यो पलङ चाहिँ एउटा उनीहरूकै रहेछ त्यहाँ नजिक चाहिँ होइन। यो पलङ एउटा ल्याएको छ, तर यो थोत्रै कता नोट यताको उता खुस्किने। अस्ति हामी बल्ल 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 जोडेको थियौँ। यहाँ चाहिँ कविता र बबिता यो कोठामा सुत्छन्, मम्मी उता सुत्छ सिटिङ रुममा। यहाँ नजिक यसरी चट्ट बनाएको छ। यहाँ म्याट्रेस अस्ति किनिदिएको म्याट्रेसहरू पनि रहेछ। यहाँ पर पाहुना आयो भने भुइँमा टक्कसँगले म्याट्रेस ओछ्याएर पनि बनाउन सकिनेछ। र यहाँ केटीहरूको जुत्ता त यहाँ पो रहेछ त। आम्मामामामा, हेर बबिताले रोजेको जुत्ता 3000 भनेको 2200मा ल्याएको जुत्ता यहाँ छ। कविताको पनि यहाँ छ, टक्क यहाँ राखेछन्। अहो आहो, अनि यहाँ यता के हो? ल है, हो यसरी चिरिच्याट्ट पार्नुपर्छ। के छ अनि कविताको माम्स?
एकदम ठिक छ।
के बनाउन खोजेको यो?
यो ब्रोइलर पाल्नु पर्यो भनेर,
ब्रोइलर पाल्नु पर्यो?
कटिङ गर्नु पर्यो भनेर।
ए अब कटिङ गर्नु पर्यो?
अनि उपाय अब केही छैन, त्यही गरेर बा केही होला कि भन्ने आश।
ए ह हो, ठिक ठिक ठिक। आत्मनिर्भर हुनुपर्छ। ठिक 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 ठिक। ल ल ल, यहाँ अब यसरी बनाएर यहाँ नजिक होइन किचन बनाउँदा पनि हुन्छ होइन। अब त्यस्तै ब्रोइलर गर्न पनि हुन्छ, उत्यता बनाउँदा हुन्छ। नभए अलिकति अब पछि यो चाहिँ अर्कोको जग्गा पर्छ होइन, त्यही पनि यस्तो पारेर पछि उनीहरू नआउजेलसम्म यसो किचन बनाउँदा पनि हुन्छ। हामी तपाईँहरू गर्ने बेलामा छोडिदिन्छौँ भनेर नर्मल पालो भने यो एकदम राम्रो हुन्छ। अनि हामीले होइन।
खसीको 1 किलो मासु र सुँगुरको 1 किलो मासु, दिपिकाले सुँगुरको मासु, मैले खसीको मासु ल्याइदिएको छु। तपाईँहरू हुन त अब होइन विश्वासी अब क्रिस्चियन हुनुहुन्छ होइन, अब टिका दशैँ नमाने पनि खाना त सबैले खान्छ होइन। अब सबैभन्दा अब केटाकेटीहरूलाई चाहिँ किनभने कविता बबिता केटाकेटी छ नि त, अनि अब अरूले खाँदा लाउँदा उनीहरूलाई पनि रहर लाग्छ होइन।
खान्छ, रहर लाग्छ केटाकेटीलाई।
अनि त्यो भएको हुनाले मैले अस्ति पनि भनेको थिएँ मेरोमा खसी छ, अनि दिपिका बहिनीले र मैले 1-1 किलो, दिपिका बहिनीले सुँगुरको मासु 1 किलो, मैले खसीको मासु 1 किलो ल्याइदिएछ, कवितालाई दिएको छ त्यहाँ होइन। राम्ररी बनाएर केटाकेटीलाई अगाउन्जेल खुवाएर आफै पनि खानु होइन, राम्रोसँग उ गर्नु। अनि कस्तो लागेको छ तपाईँलाई?
एकदम खुसी लागेको छ।
खुसी लागेको छ? माइत जाने नजाने दशैँमा?
खै माइत त मलाई त दुइटा जाने भनेर अहिले बिहानैदेखि तयार भएको, मैले कराएर मात्रै राखेको।
किन कराउनु भएको त, जान दिनुपर्छ नि त।
अहिले किन जानु आएको होइन, अब 2-3 दिनपछि जाउँ न भनेको।
ए अँ
अहिले आएको त किन गएको, भर्खर घरमा सर्दैछ, 3-4 दिन त यसो घरमा नि रमाइलो गरौँ बसौँ न नयाँ घरमा भनेर।
अँ रमाउनु पर्यो त। अँ हो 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 हो
अनि मामालाई भनेको त सधैँ गइहाल्छ नि, नजिकै भइहाल्छ, गइन्छ आइन्छ नि त।
हो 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 यहाँ यहाँ हाई गरेको छ, यहाँ आऊ त।
मैले कराएको दुइटै रिसाले सुतेको,
दुईचोटि लुगा। ए दसैँ,
दसैँमा किनेको टी सर्ट चाहिँ लगाएछ। यो अघि नै लाएर हिँडेको पेन सबै।
पेन लाएर हिँडेर फर्काएर राखेको।
ए दसैँमा लगाएको लुगा सुगा लिएर राम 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 दसैँमा।
अनि मैले त्यहाँ अङ्कललाई फोन गरेँ, अनि मात्र जाने हो माथि गयो भने नि भनेर अनि फोन गरेको।
ए अँ होइन, माथि अब यस्तो अब जान त जानु होइन, मिलाएर जानु न।
जानु अब 2-4 दिन
अब यहाँ नजिक दबाई टाइममा खाने, अब सबै कुरा ल्याएको छ, चामलहरू ल्याएको छ, दाल चामल मासु ल्याइदिएको छु होइन, पकाउने खाने, मम्मीले पनि पकाइदिन्छ, अब तिमीले पनि पकाउँछ, बबिताले पनि पकाउने खाने है। अनि यहाँ नजिक सम्पूर्ण त्यो लुगाहरू छ नि, त्यो हिजो ल्याएको थोत्रो थोत्रो लुगाहरू यहाँ उता त्यो खोलामा छ नि त्यहाँ, त्यहाँ मजाले धोएर अनि यो तार जालीमा मजाले सुकाउने होइन, के अरे बहिनीसँग खेल्ने होइन, यो त मजाले सुकाउने, सबै घाम मजाले लाग्छ, मजाले सुकाएर अब सफा गर्ने।
त्यो खोलामा भोलि एक दिनको काम छ नि।
भोलि त्यो फोहोरहरू भयो भने उडुस आउँछ, उपियाँ आउँछ होइन, अनि रोग आउँछ, त्यो सबै एकचोटि मजाले धुनु, किनभने गाईघाटमा अब त्यो धुनलाई पनि अब ठाउँ थिएन नि त, त्यहाँ नजिक उ त्यो खोलामा ठुलो सिमेन्टीको छ क्या धुने, त्यहाँ धुने मजाले खुट्टाले मिची मिची साबुन मैले ल्याइदिएको छु, त्यो कति 5-6 4-5 डल्लै कति छ, त्यसले मजाले धोएर सरफ छ, सरफमा नभए हालेर होइन, खुट्टाले मिची मिची सरफमा भिजाएर मिची मिची धोएर उ गर्ने। अनि यता हो यो एकदम राम्रो गर्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ, यो यसो गर्ने। अनि लोकल कुखुरा पनि एक दुईवटा पाल्ने, अब त्यो उब्रेको खान्छ होइन।
लोकल कुखुरा एक दुई होइन 9-10वटा पाल्ने, अब उपाय केही छैन, ब्रोइलर लाउने 9-10वटा।
9-10 वटै पाल्ने। कविता चाहिँ के पाल्ने?
ठुलो कुरो यो
हाँ,
मलाई केही पनि फाप्दैन।
कुखुरा चाहिँ हजुर
केही पनि फाप्दैन? कवितालाई केही फाप्दैन अरे क्या।
यसलाई केही फाप्दैन,
अब तपाईँलाई फाप्छ होला नि त, तपाईँले पाल्ने
मलाई त फाप्छ, त्यही मलाई फाप्छ र यहाँ कोसिस गर्दैछु म।
हो। अब ठिक छ। अब हामीले जहाँसम्म होइन कविताको दुईचोटि उपचार गरिदिएर पनि यतिकोसम्म घर बन्यो, यतिकोसम्म पुर्याइदिनु हुने स्वदेश तथा विदेशबाट धेरैजना दर्शकहरूले कवितालाई माया गरिदिएर यहाँसम्म पुर्याइदिनु भयो होइन। त्यही पनि अझै पनि यता यस्तो यस्तो छ, यो अलिकति यताको पाटो यताको
अझै पनि मलाई किनभने नि अलिकति दुःखै लागिरहेको छ कि, किनभने अब मेन कुरो अब कल छैन होइन, त्यही अलिक दुःख आएको छ। अनि अब कटिङ राखेपछि त अब फ्रिज चाहियो होइन, ठुलो कुरो फ्रिज भएर यो कल भयो भने म आँट आउँछ मलाई गरेर खानु, अब त्यो गरी खानु चाहिँ आँट आउँछ।
गरी खाना आँट आउँछ भनेपछि एउटा कल भनेको पानी धसाउने
यो त अब तपाईँको यो अब हामी अब यतिसम्म गरिदिइ भइहाल्यो दशहरूले, अब मलाई त्यही फ्रिज र अनि कलको चाहिँ दशहरूले सहयोग गरिदिए चाहिँ हुन्छ। यसको लागि भनेको अब हामी पछि बिस्तारै कमाउँछु अनि गर्छु हामी यहाँहरू अब सकेसम्म पछि।
गर्छौँ। ए भनेपछि होइन, अब तपाईँले ब्रोइलर काटेर भए पनि छोराछोरीहरू पाल्छु, ए छोरीहरू पाल्छु भन्ने तपाईँले दिमाग लाउनु भयो।
छोराछोरी त पाल्नु पऱ्यो अब महिना।
त्यो गर्नलाई एउटा फ्रिज चाहियो, अनि मेल पानीको लागि कल चाहियो।
अनि मेन कल चाहियो मलाई, त्यही दुःख छ।
कल भनेको दुईवटा हुन्छ, एउटा मेसिन कल हुन्छ, एउटा कल पानीको लागि कल चाहियो भन्नुभएको होइन।
पानीको लागि कल चाहियो,
तपाईँको यस्तो छ, फ्रिज त 22-23 हजारदेखि 30 हजारसम्म आउँछ होइन। नर्मल फ्रिज अलि राम्रो त अलि महँगै 40 हजारसम्म पर्छ होइन। र
कटिङ गरेर राख्नु। अब उपाय केही छैन त, अब महिनाको 30,000 खर्च हुन्छ।
ए सानै भए पनि हुन्छ, त्यो धेरै अब ठुलोलाई चाहिँ डिप फ्रिज लाग्छ होइन।
ठुलो पनि चाहिएन क्या, टिकाको ल्याउँदा पनि हुन्छ, ठुलो किन खर्च गर्नु, सानो सानो टिकाको।
अनि तपाईँको जुन कल धसाउन पऱ्यो भने चाहिँ यहाँनिर चाहिँ तपाईँको 50,000 जति खर्च लाग्छ। 50,000 बेगर यो कल धसिँदैन। र समथिङ तपाईँको 40 र 50 हजार कति 90, यताउता गर्दा पनि 1 लाख रुपियाँ लाग्छ कि, त्यति लाग्छ तपाईँको त्यो गर्नुभयो भने।
अब त्यति गरिदिनु भयो भने हुन्छ।
तपाईँलाई एउटा फ्रिज चाहियो र कल यहाँ धसाउनु पऱ्यो भने चाहिँ चाहन्छु नि होइन। अब बोइलर पनि त फर्स्टचोटि काट्दा एक एकवटा ल्याउनु पऱ्यो होइन, गर्दा 50,000 लाग्छ। ठिकै छ। अब अहिले अब तपाईँहरू सर्नु भएको छ, गर्दै गर्नु, अब सहयोग गर्नेले पनि कति गर्नु होइन, गरिराख्नु भएको छ।
होइन, त्यतिसम्म सहयोग गऱ्यो भने चाहिँ मेरो आँट आइछ।
अब ठिकै छ, पछि अब कसैले चाहिँ ल है त कविताको आमाले गर्दैछ, छोराछोरी पालेर राम्रै गर्दैछ, फ्रिज किनिदिनुहोस् है श्याम सर, कल धसाइदिनुहोस् है श्याम सर भन्नुभयो भने त्यो पनि हामी गर्छौँ होइन।
त्यही आशा छ मलाई, त्यति त्यही छ।
र त्यो गर्छौँ। र अब अहिले चाहिँ तपाईँको धेरै सबै यो हरेक मेटेरियलहरू उधारो झारेको थियो, हामीले सबै पैसाहरू तिर्दै तिर्दै बाँकी ल्याएको ठाउँमा सबै तिर्दै जाँदाखेरि तपाईँहरूलाई यहाँ सार्दासम्म फेरि कविताको पैसा बच्या पनि छैन होइन। त्यो भएको छ। त्यो भएको हुनाले तपाईँहरूलाई अस्ति त्यही त कोठा भाडा तिर्ने बेलामा पनि एकदम गाह्रो भएको थियो होइन, त्यो छ।
गाह्रै भएको थियो कोठा भाडा।
अहिले जे जस्तो भए पनि अब एक सरो तपाईँहरूलाई अब एक महिना डेढ महिना खाने जति रासन आएको छ, बस्न भएको छ, अब राम्ररीसँग बस्नु होला होइन, त्यो गर्नु होला।
हजुर,
अनि यहाँ अब छोरीहरूले त अलिअलि सपिङ गरियो होइन, तपाईँले त अब सपिङ पनि गर्नु भएको छैन। अब तपाईँ उमेर खाएको मान्छे, धेरै टडक भडक पनि हुनु पर्दैन होइन।
दसैँमा त हुनै पर्ने हो, तर अलिकति कमजोर भएर अब त्यही अनुसारले चल्नु पऱ्यो।
त्यही पनि अब उनीहरू जस्तो महँगो महँगो रोज्नु पर्दैन, जस्तो भए पनि चल्छ। यस्तै अलिअलि च्यातिएको छ, यो भेस्टहरू चलिरहेछ।
ए च्यातेकै छ, दुःख पाएपछि च्यातेकै लाउनु त अलिअलि झार्यो भने भइहाल्यो नि।
तपाईँ होइन लुगा लाए पनि लाउनु होइन, यसो केही ल्याएर खाने भए पनि खानु, यो तपाईँ राख्नु होइन। र यो कविता राख, कवितालाई पनि दिन त आफैले दिने हो होइन, तर उसलाई जे पाए त्यही खुवाउन नदिनु उसलाई।
अलिकति चाहिँ यो बाहिरको चिज खानु मन छ, त्यसमा चाहिँ अलिक कन्ट्रोल गरेर अलिक कराउँदा रिसाउँछ क्या, त्यो चाहिँ नखाइदिनु भने तपाईँले एकचोटि सम्झाइदिनु।
आफैले पनि भन्नु, रिसाउनु हुँदैन नि त्यसरी,
कहिले रिसाएँ म?
रिसाउनु हुँदैन। मामुले जे भन्छ त्यो मान्ने। अनि मामुले पनि फेरि मैले अस्तिदेखि भनेको छु, डक्टरले पनि भनेछ, उसलाई कुनै पनि मानसिक तनाव हुने टेन्सन दिने, बुझ्नु पनि, मानसिक तनाव हुने टेन्सन हुने कुराहरू गर्नु हुँदैन, उसलाई दिमागमा लोड दिने कुराहरू गर्नु हुँदैन होइन। उसलाई खुसीसँग रम्न दिनुपर्छ, उसलाई जति खुसी बनाउन सक्यो त्यति राम्रो हुन्छ, उसको छिटो चाहिँ सुधार हुन्छ।
हजुर,
कुरो बुझ्नुभयो नि? र तपाईँ पनि अहिलेसम्म यति राम्रो हुनुभएको छ, तपाईँलाई पनि अब एकचोटि होइन, तपाईँ पनि आफै नै चाहिँ मानसिक टेन्सनबाट चाहिँ मुक्त हुनुभएको मान्छे छ, हुनुभएको छ अहिले होइन।
अलिक मुक्त भयो भात
तपाईँ पनि दबाई खाइरहनु भएको छ, नानीको दबाई पनि नानीलाई छुट्टै राखेर खुवाउने तिमी आफै होइन, र हजुर पनि दबाई खाने, राम्रोसँगले राम्रो भएर बस्ने है। अब हामी तपाईँहरूलाई घर दिइसकेको छौँ होइन, अब बेला बेलामा त तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर भेट्न आउँछौँ, तर अब चाहिँ आफै आत्मनिर्भर बन्नुपर्छ। अब हेर्नु त, यी हामी यस्तो हुँदा आज हिजो र मेरो बोलीमा के परिवर्तन छ भन त कविता?
धेरै परिवर्तन छ।
कसरी के भयो होला हौ?
तपाईँलाई घाँटी दुखेको होला।
मेरो चाहिँ आदरणीय दर्शकबिनहरू, मेरो चाहिँ ठ्याक्कै होइन दशैँ लागेसँगै के भयो, अस्ति धेरै नै कुदाकुद भयो क्या, यता अनुकोमा उता तिमीहरूलाई सपिङ गर्दा पनि घाममा भयो, अनि त्यो चिसो पानी खाइदिएको थिएँ, त्यसैले होला घाँटी क्याप्पै पक्रेरै हो, क्याप्प घाँटी पक्रेर रातभरि अठ्यायो यहाँ है।
मेरो पनि त्यस्तै भएको छ, चिसो
अनि पोलेर पोलेर गऱ्यो, हिजो दबाई त लगाएको थिएँ, दबाई खाँदा पनि यो पानी घुटुक्क निल्न पनि भएन क्या, अनि त्यो भएर स्वरै अर्को भएको छ अहिले यो धेरैजनाले यो श्याम सरको स्वर होइन भन्नुहुन्छ कि यस्तो भएको छ होइन, त्यो भएको छ। र अब तपाईँहरूलाई हामी यस्तै यस्तै बेला बेलामा भेट्ने आउँदै उ गर्दै जान्छौँ, तपाईँहरू राम्रोसँगले बस्नु होला होइन। अब जतिसम्म छ तिम्रो पनि यतिको भाग्य, तपाईँहरूको यतिको भाग्य डरै हो, छोरीको पनि डर हो, तपाईँको पनि डर हो, किनभने उसको ओपन हार्ट सर्जरी एकचोटि अपरेसन भएर पनि दोस्रोचोटि त्यत्रो बिमारी भएर पनि यत्रो घर बन्यो होइन। मान्छेले यतिको घर बनाउनलाई कति सङ्घर्ष गर्नुपर्छ है, अनि पर्छ जग्गामा जग्गा भयो, घर मात्र होइन नि त, जग्गा भयो, ऊ भयो।
गर्नुपर्छ। जग्गा पनि दिनुभयो तपाईँले,
हिजो अस्तिसम्म होइन, अब तपाईँहरूको कहाँ हो घर भन्दा कहाँ हो कहाँ हो, अहिले त नेपाल टार 6 नम्बरमा भएको नेचौरीदेखि मुनि भन्न त भयो नि त होइन, नाम त छ है भन्ने त भयो नि त कि भएन?
जे भए नि नाम चाहिँ बस्यो
र आम स्वदेशदेखि विदेशसम्म दर्शकहरूले तपाईँहरूलाई हेरिराख्नु भएको छ, दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
भयो त्यो चाहिँ। उहाँहरूलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु होइन, किन अब यत्रोसम्म गरिदिनु भयो हजुरले।
हजुर
अब सबै दिदीभाइ दाजुबहिनी जो अङ्कल आन्टी जो हुनुहुन्छ उसलाई म हृदयदेखि नमस्कार गर्नु चाहन्छु क्या, किनभने मलाई आशा छ अब यत्रो मेरो हरेक सपनामा यस्तो पुरा गरिदिनु भयो। मैले सपना चाहिँ अब मेरो छोरीको उपचार हुन्छ, उपचार भएपछि मलाई एउटा सानो तिनो ठुलो पनि होइन, सानो गोठ जस्तै घर भइदिए पनि नि केही गरी चाहिँ खान्छु भनेर चाहिँ मैले सपना चाहिँ त्यो सोचेको थिएँ। अब जे होस् छोरीको उपचार पायो, मेरो उपचार पायो, सपना अलिक पुरा भयो भनौँ न, पुरा हुँदै जाँदैछ, त्यही छ, त्यही भन्न चाहन्छु।
पुरा हुँदै गयो। ठिकै छ, धन्यवाद। पर्खनुपर्छ, एक दिन अवश्य हुन्छ भन्ने कुरा हुन्छ होइन।
त्यही गर्दा
कसैको पनि अब दिन आउँछ। हिजोको अवस्थामा यी कविता तामाङ छटपटिँदै बेडमा लडेको र आफै यी आमा चाहिँ होइन बिरामी भएर थलिएको एकजना सानो बालिका बबिता, त्यो अब के जानोस् बिचरा, त्यस्तो अवस्थाको मान्छेहरू अहिले यो ठाउँमा हजुरहरूकै कारण गर्नु भएको छ होइन। त्यो हुनाले हामी तपाईँलाई हृदयदेखि नै धेरै धेरै सम्मान र व्यक्त गर्दछौँ होइन। कविता,
हजुर।
स्वदेशदेखि विदेशमा रहनुहुने तिमीलाई हेरेर दुई दुईचोटि यत्रो बिमारी हुँदा उपचार गरेर पनि यत्रो घर बनाइदिनु हुने सम्पूर्णलाई के भन्न चाहन्छु?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। अब दशैँ पनि आइसकेको छ, दशैँको धेरै धेरै शुभकामना छ।
शुभकामना छ।
दशैँ राम्ररी मनाउनु होला।
अनि तिमीलाई बबितालाई त हेर त कति माया गरेर कस्तो कस्तो लुगा सपिङ गरिदिनु भएको छ। पोहोरको मानिलिउँ ल दसैँ नै होस् या पोहोरको साल र यसपालिको सालमा के परिवर्तन छ? पोहोर यसरी लाउन पाइएको थिएन होला नि त,
पाएको थिएन।
पाइएको थिएन होइन। किनभने पोहोर अब मम्मीलाई नै किन्न गाह्रो थियो होइन, तर अहिले त लुगा लाउन पाइयो, आफ्नो घरमा बस्न पाइयो होइन है। अनि गाईघाट आफूले बसेको कोठा र यहाँमा के परिवर्तन पाउनुभयो? यहाँ गर्मी कि गाईघाट गर्मी?
गाईघाट गर्मी नै यहाँ कामेको सुरुचोटि बस्दा त हो धेरै जाडो भएको, अब त्यो धेरै गर्मीमा बसेर त्यो गर्मीले ऊ भएको होला क्या, त्यही हुनाले ल भएको पहिला सुत्दा त जाडो रातभरि नसुतेको जाडो।
यहाँ त नि अस्ति जाडोले बिहान थरथर कामेको अरे भनेर सुनेको थियो। अनि बस्नलाई त गाईघाट भन्दा यहाँ धेरै ठिक लाग्छ मलाई चाहिँ, किनभने गर्मीभन्दा जाडै ठिक हो नि त, शीतल छ नि त।
ठिक छ, शीतल हुन्छ। त्यही शीतल छ गाईघाट।
अस्ति चाहिँ फर्स्टचोटि आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ घरबेटीको चाहिँ अब भाडाहरू पनि अलिअलि बाँकी थियो या त्यस्तै अब के भएर उहाँहरूले चाहिँ सामानहरू ल्याउन पनि पाउनु भएन। नपाएपछि उहाँहरू त्यतिकै आउनु भएको थियो। अब कार्यक्रम गर्दा गर्दा 8-9 बजे थियो। अनि मैले तत्काल रूपमा अहिले गर्मी सिजन छ, गर्मी सिजनमा चाहिँ खासै त्यत्रो केही ओढ्न ओर्न ओछ्याउन पर्दैन भनेर म्याट्रेस चाहिँ 2 पिस मैले किनिदिएको थिएँ अनि 2टा सिरानी किनिदिएको थिएँ। अनि उहाँहरू चाहिँ त्यही म्याट्रेसमा कविता, बबिता र उहाँको मम्मी त्यही म्याट्रेसमा सुत्नु भएको थियो। फ्यान चाहिँ मैले त्यतिखेर जोडिदिइसकेको थिएँ। अनि दिनभरि चाहिँ फ्यान चलाएछन् 6, 7, 8 बजीसम्म। अनि फ्यान चलाएर अनि सुतेपछि राति 1-2 बजी चाहिँ जाडो भयो क्यारे होइन कविता?
खै मलाई त भएन।
तिमीलाई थाहा भएन? बबिता र उसलाई कि कसलाई चाहिँ थरथर भएको अरे भन्दै थियो होइन?
बबिता म उसलाई त पङ्खा चलाइदिनु भन्यो भने पङ्खै लाने जाडोमा, बबितालाई जाडो भएर पङ्खा मारेर सुतेको हामीले त जाडो।
ए ल ल, अब ठिकै छ, यस्तै छ। अब तपाईँहरू के हुनुपर्छ भने आफै आत्मनिर्भर बन्नुपर्छ। यो एकदम यो खुसी लाग्यो यो गरेको देख्दाखेरि होइन। तपाईँहरूकोमा परिवर्तन कति आउँछ भन्ने कुरा पनि हामी हेर्छौँ र आम दर्शकहरूले पनि हेर्नुहुन्छ क्या, किनभने 2 दिन 3 दिन आउँदैमा यो सरसफाइ र यो यस्तो गर्दाखेरि मेहनतिलो मान्छे को रहेछ भन्ने कुरा उहाँहरूसँग पनि अनुमान लाउने कुरा हुन्छ। अब बिचरा त्यो अनु पनि सानै छ, सानो त होइन, तर अनु सानै छ, तर अनुकोमा चाहिँ अलिकति सुगर सफा चाहिँ छैन। र अब हामीले आउँदाखेरि यसरी चिडिचट्ट यो कपडाहरू नुहाइ धुवाइ चट्ट हुनु पर्यो। अनि त्यहाँबाट यो वरिपरि झाडी सफाइदेखि लिएर घर चिडिचट्ट हुनु पर्यो, किनभने यो फोहोर भयो भने चाहिँ यसैबाट चाहिँ रोग आउँछ है। र आजको अपडेट यति भन्दै हामी आजको लागि ओझेल हुन चाहन्छौँ। बाँकी अपडेट फेरि तपाईँहरू माझमा राख्ने बाचाका साथ म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।